तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री देउबाको उम्मेदवारी विरुद्ध परेको उजुरी खारेज, मतदाता नामावलीमा जन्ममिति गलत प्रिन्ट। प्रदेश 1मा यी नेता भावी मुख्यमन्त्रीको दौडमा, बाँकी उम्मेदवारी फिर्ता लिन निर्देशन, नलिए गठबन्धन दलहरूबाटै निष्कासन गर्ने चेतावनी। काठमाडौँ 1मा सधैँ प्रकाशमान रविन्द्र मिश्र बाहेक प्रतिस्पर्धी पनि दोहोरिएनन्। ओखलढुङ्गामा खतिवडा र सुनुवारबीच प्रतिस्पर्धा, प्रभु शाहमाथि कडा कारवाही गर्ने नेकपा एमालेको तयारी। तनहुँमा रामचन्द्र पौडेललाई गोविन्दराज जोशी नै चुनौती। पार्टीभित्र संदिग्ध व्यक्तिलाई प्रश्रय दिएको बारे ओलीले स्पष्ट पार्नुपर्छ, भीम रावलको भनाई। ओलीलाई रावलको प्रश्न, संदिग्ध र रङ्गी बिरङ्गी सर्प किन हुर्काइँदै? प्रभु शाहलाई व्यङ्ग्य गर्दै सर्पको संज्ञा दिए भीम रावलले। स्थायी कमिटी सदस्य प्रभु शाहमाथि कारबाहीको तयारी, विष्णु रिजाल भन्छन् शाह जस्ता हरिया सर्पहरूले एक दिन डस्छन्। ओलीलाई आरोप पुष्टि गर्न प्रभुको चेतावनी। अन्तत प्रभु शाहले धोका दिए। अन्तत काठमाडौँ 10मा माओवादीले तोड्यो गठबन्धन। गठबन्धनको निर्णय, बाँकीले भोलि दिउँसोसम्म उम्मेदवार फिर्ता नलिए पार्टीबाटै निकालिदिने चेतावनी। प्रचण्ड खलनायकमा रूपान्तरण भई सीपी गजुरेल। रूपन्देही 1मा घनश्याम भूषाललाई सत्ता गठबन्धनले सघाउने, एमालेका असन्तुष्ट पक्ष र आफ्नै व्यक्तित्वको भर। ज्योतिष नक्षत्र अनुसार 2079को आम निर्वाचन ओली र देउबाका लागि 7.5 सरह। र दुई तिहाई बहुमत दिनुहोस्, संविधान संशोधन गरेर नागरिकता विधेयक पास गर्छौं, गृहमन्त्री बालकृष्ण खाँडको भनाई। राष्ट्रपति भण्डारी अस्पतालबाट डिस्चार्ज, सत्तारूढ गठबन्धनलाई दुई तिहाई बहुमत दिए नागरिकता विधेयक पास गर्ने गृहमन्त्री बालकृष्ण खाँडको प्रतिबद्धता, नेकपा एमाले रोकिदियो नागरिकता विधेयक। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। सत्तारूढ गठबन्धनले बाँकी उम्मेद्वारलाई उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको बैठकले गठबन्धनका उम्मेद्वार विरुद्ध उम्मेदवारी दिएका नेताहरूले समयभित्रै उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको हो। गठबन्धनको निर्णय कार्यान्वयन गराउन सम्बन्धित निकायलाई समेत निर्देशन दिएको छ। तदनुरूप सम्बन्धित पार्टी निकायहरूले पनि यो निर्देशन कार्यान्वयन गराउन सम्पूर्ण प्रयास गर्नुहुनेछ। निर्वाचन आयोगद्वारा निर्धारित समयसीमा असोज 26 गते दिउँसो 1 बजेभित्र त्यस्ता सदस्यहरूले उम्मेदवारी फिर्ता नलिएमा सम्बन्धित पार्टीले निष्कासन गर्ने बेहोरा अवगत गराइन्छ, निर्णयमा भनिएको छ। निर्णयमा काङ्ग्रेसका तर्फबाट शेरबहादुर देउबा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीबाट माधव कुमार नेपाल र जनमोर्चाबाट चित्रबहादुर केसीले निर्णयमा हस्ताक्षर गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले परित्याग गरी घनश्याम भूषालले स्वतन्त्र उम्मेदवारी दिएको रूपन्देही 1मा चुनावी सरगर्मी ह्वात्तै बढेको छ। 4.5 दशक बिताएको पार्टी परित्याग गर्दै स्वतन्त्र उम्मेद्वार बन्न आएका भूषाल अहिले आम बहसको व्यक्तित्व बनेका छन्। 2053मा सम्पन्न उपनिर्वाचनबाट संसदीय यात्रा थालेका भूषाल यसपटक सांसद बनिसकेका छन्। पार्टी सदस्य र आम वृत्तमा वैचारिक नेताको छवि बनाएका भूषाल आफ्नै गृहक्षेत्र रूपन्देही 1बाट उम्मेद्वार बन्न चाहन्थे, तर एमाले अध्यक्ष केपी शर्मा ओलीले यस क्षेत्रबाट त टिकट दिएनन् नै, अन्यत्रबाट पनि दिएनन्। परिणाम त एमालेका पूर्व उपमहासचिव समेत रहेका भूषाल स्वतन्त्र उम्मेद्वार बनेका हुन्। भूषाल 2077को निर्वाचनमा रूपन्देही 3बाट उम्मेद्वार बनेका थिए। आफूले पटक पटक रूपन्देही 1बाटै उम्मेद्वार बन्न चाहे पनि पार्टीले टिकट नदिएको भूषालले बताएका छन्। यसपटक भने भूषाल एमाले उम्मेद्वारसँग मात्रै होइन, एमालेको संस्थापनसँगै प्रतिस्पर्धामा उभिएको स्थिति देखिएको छ। उनले पार्टी परित्याग गर्दा दिएको व्यक्ति वक्तव्यले त्यसको छनक दिन्छ। भूषाल उम्मेद्वार बनेको रूपन्देही 1मा एमालेबाट सचिव छविलाल विश्वकर्मा उम्मेद्वार बनेका छन्। विश्वकर्मा 2074को निर्वाचनमा यही क्षेत्रबाट विजयी भएका थिए। धेरै काम गरेको र जनतामा आफूप्रति विश्वास कायम रहेका कारण आफूले चुनाव जित्नेमा ढुक्क रहेको उनको भनाइ छ। उनलाई राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टीले पनि समर्थन गर्ने भएको छ। रूपन्देही 1 अन्तर्गत देवदह नगरपालिका र रोहिणी गाउँपालिका पर्छन्। त्यस्तै तिलोत्तमा नगरपालिकाका वडाहरू 7, 8, 9, 10, 11, 12, 15, 16 र 17, ओमसतिया गाउँपालिकाको वडाहरू 1, 3, 4, 5 र 6 पर्दछन्। गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा रूपन्देही 1 अन्तर्गतका वडाहरूमा उम्मेद्वार भएका विभिन्न पार्टीका अध्यक्षका उम्मेद्वारहरूले पाएको मतमा काङ्ग्रेस अगाडि देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी ज्योतिष विज्ञानले किटान नगरे पनि आगामी मङ्सिर 4 का लागि तय गरिएको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा सुदूरपूर्व र सुदूरपश्चिमबाट नियमित चुनाव जित्दै आएका नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र हाल प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका लागि 7.5 भन्दा पनि बढी खतरा देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली झापा क्षेत्र नम्बर 5बाट लगातार सातौं पटक संसदीय चुनावमा भाग लिइरहेका छन् भने हालका प्रधानमन्त्री शेरबहादुर देउवा पनि सातौं पटक चुनाव लड्दैछन्। स्थानीय र ज्योतिष विज्ञानमा आस्था राख्नेहरूले यसलाई 7.5को दशाभन्दा खतरा रहेको अनुमान गरेका छन्। यसको आधार भने उनीहरूसँग प्रतिस्पर्धा गर्न आएका अन्य उम्मेद्वार र उनीहरूले गरेको विगतको कामलाई लिएको छ। 2048 साल यता लगातार चुनाव लड्दै आएका ओलीले मङ्सिर 4को आगामी चुनावमा भारी मतका साथ जित हासिल गर्ने दावी गरेका छन्। देउवाको पनि भारी मतले विजय हुने अपेक्षा रहेको छ। दुवै साढे साती पूर्व प्रधानमन्त्री छुट्टा छुट्टै गठबन्धनमा समेत रहेका छन्। ओलीले 2048, 2051 र 2056को संसदीय निर्वाचनमा तत्कालीन झापा क्षेत्र नम्बर 6बाट चुनाव लडेका थिए। उक्त तीनवटै निर्वाचनमा ओली निर्वाचित भएका थिए। 2064को संविधान सभा निर्वाचनमा ओली पराजित भएका हुन्। त्यस बेला उक्त क्षेत्र झापा 7को थियो। उक्त निर्वाचनमा माओवादी केन्द्रका विश्वदीप लिङ्गदेन निर्वाचित भएका थिए। त्यसबेला लिङ्गदेनले 16,079 मत पाएका थिए भने पराजित ओलीले 14,959 मत पाएका थिए। 2070को दोस्रो संविधान सभा निर्वाचनमा ओली निर्वाचित भएका हुन्। क्षेत्र नम्बर 7 नै रहेको उक्त निर्वाचनमा ओलीले काङ्ग्रेसका स्थानीय नेता सुरेश सुब्बा, राप्रपाका राम थापा तथा माओवादी नेता गोपाल किराँतीलाई पराजित गरेका थिए। निर्वाचन क्षेत्र हेरफेरपछि झापा 7बाट 5वटा क्षेत्र निर्धारण गरिएको थियो। 2074को निर्वाचनमा झापा 5बाट चुनाव लडेका ओलीले सर्वाधिक मत प्राप्त गर्दै जित हासिल हात पारेका थिए। उक्त चुनावमा वाम गठबन्धनको उम्मेद्वार बनेका ओलीलाई राप्रपाको समेत सहयोग थियो। त्यसबेला ओलीले काङ्ग्रेसका खगेन्द्र पाण्डे अधिकारीलाई पराजित गरेका थिए। उक्त निर्वाचनमा ओलीले 57,139 मत पाएका थिए भने काङ्ग्रेसका अधिकारीले 28,297 मत पाएका थिए। यसपटक पनि झापा 5मा एमालेबाट ओली र गठबन्धनबाट काङ्ग्रेसका खगेन्द्रबीच नै प्रमुख प्रतिस्पर्धा हुने भएको छ। यसपटक काङ्ग्रेसका अधिकारीलाई माओवादी केन्द्रसहित गठबन्धनको पूर्ण रूपमा साथ छ। यता हालका प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि डडेलधुराबाट उम्मेदवारी दर्ता गराएका छन्। उनको उम्मेदवारीले यो समाचार तयार पार्दासम्म आधिकारिकता पाएको छैन, कारण उनको नागरिकतामा भएको जन्ममिति र मतदाता परिचय पत्रमा भएको मिति मिलेको छैन। यसको निर्णय निर्वाचन आयोगले गर्ने भए पनि सत्तारूढ गठबन्धनको निर्णय अनुसार गर्न आयोग तयार भएको बताइएको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि देउवा डडेलधुराबाट विक्रम सम्वत 48मा पहिलो पटक प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। त्यस यताका सबै आम निर्वाचनहरूमा उनी निर्वाचित हुँदै आएका छन्। उनले प्रतिनिधि सभाका लागि भएको पछिल्लो 2074 सालको निर्वाचनमा डडेलधुराबाट नै छैटौँ पटक निर्वाचित भएका हुन्। विक्रम सम्वत 2048 साल यताका सबै निर्वाचनमा विजयी भएका देउवा आसन्न निर्वाचनमा पनि डडेलधुराका जनताको साथ, समर्थन र मायाले आफ्नो इतिहासलाई कायम राख्दै निरन्तरता दिने बुझिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका नेता भीम रावलले पार्टी प्रभु शाह जस्ता संदिग्ध नेतालाई एमालेमा कसले पाल्यो भनेर पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग प्रश्न गरेका छन्। रौतहटको क्षेत्र नम्बर 3बाट निर्वाचन जित्दै आएका प्रभु शाहले एमाले त्यागेर स्वतन्त्र उम्मेदवारी दिएका छन्। नेकपा एमाले जनता समाजवादी पार्टी जसपासँग चुनावी तालमेल गरेपछि रुष्ट बनेका शाहले स्वतन्त्र उम्मेद्वार दिएका हुन्। शाहले पार्टी निर्णय विपरीत गई स्वतन्त्र रूपमा उम्मेदवारी दिएपछि अध्यक्ष ओलीले शाहले केही समय अघिदेखि नै संदिग्ध गतिविधि गर्दै आएको आरोप लगाएका थिए। नेकपा माओवादी केन्द्रबाट एमालेमा प्रवेश गरेका शाह जस्तो संदिग्ध गतिविधि गर्नेलाई एमालेमा कसले पाल्यो भनी नेता भीम रावलले सामाजिक सञ्जाल ट्विटर मार्फत व्यङ्ग्यात्मक रूपमा प्रश्न गरेका छन्।
साथै एमाले स्थायी कमिटी सदस्य प्रभु शाहमाथि कारबाहीको तयारी थालेको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि एमालेबाट टिकट लिएर अन्तिममा शाहले स्वतन्त्र उम्मेदवारी दर्ता गरेपछि कारबाहीको तयारी थालिएको एमालेका एक नेताले जानकारी दिएका छन्। उनका अनुसार शाहमाथि कारबाही गर्ने विषयमा पार्टी नेतृत्वभित्र छलफल चलिरहेको छ। गत आइतबार मनोनयन दर्ताको दिन अन्तिम समयमा शाहले रौतहट 3बाट स्वतन्त्र उम्मेदवारी दर्ता गराएका थिए। तर उनले आफूले एमालेबाटै उम्मेदवारी दर्ता गर्ने बताएका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमा जानकारी गराएका छन्। प्रभु शाहले षड्यन्त्र गर्नुभयो, 5 बजेसम्म टिकट खल्तीमा राख्नुभयो, उम्मेदवारी दिँदैछु भन्नुभयो, मसँग कुरा भएको थियो, तर 5 बजे वारेसनामा पठाएर स्वतन्त्र ढङ्गले उम्मेद्वार दर्ता गर्नुभयो। यो धोका भयो, बेइमानी भयो, ओलीले पत्रकार ऋषि धमलालाई दिएको अन्तर्वार्तामा भनेका छन्। साथै ओलीले शाहले संदिग्ध गतिविधि गर्दै आएको सूचना पहिले पनि थाहा पाएको बताएका छन्। रौतहट मात्र नभएर मध्य प्रदेशमै एमाले खाली गराउने गरी शाहको गतिविधि भइरहेको सूचना सत्य रहेको उम्मेदवारी दर्ताले पुष्टि गरेको भन्दै ओलीले उनीमाथि कडा कारबाही गर्ने सङ्केत गरेका छन्। ओलीले शाहबारे सार्वजनिक अभिव्यक्ति दिएपछि एमालेका जिम्मेदार नेताहरूले पनि धारणा सार्वजनिक गर्न थालेका छन्। एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालले शाहलाई हरिया सर्पको संज्ञा दिँदै एक दिन डस्ने भएकाले ध्यान दिनुपर्ने बताएका छन्। चुनावका बेला अन्तिम घडीमा टिकट नपाएका कारण पार्टी नै छाड्नेहरूका बारेमा थप कुनै टिप्पणी गरिरहन आवश्यक छैन, सामाजिक सञ्जाल फेसबुकमा रिजालले लेखेका छन्। तर एउटा कुरामा हामी सबैले ध्यान दिनुपर्छ, प्रभु शाह जस्ता हरिया सर्पहरूले एक न एक दिन डस्छन्। आपराधिक विगत अस्थिर चरित्र, चरम महत्वाकांक्षा, जातीय सङ्कीर्णता, संदिग्ध क्रियाकलाप र रिमोट कन्ट्रोलबाट चल्नुपर्ने बाध्यताका कारण प्रभु शाहले नेकपा एमालेलाई धोका दिए पनि मधेसमा नेकपा एमालेका पक्षमा आएको जनलहरलाई त्यसले रोक्न नसक्ने बताएका छन्। चुनावको मुखमा मधेसमा एमालेलाई राजनीतिक धक्का दिने गरी प्रभु शाहले गतिविधि गरेको भन्दै उनीमाथि कारबाही गर्नुपर्ने दबाव नेतृत्वमाथि बढिरहेको एमाले निकट स्रोतले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी डडेलधुरा प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको उम्मेदवारी कायम रहने भएको छ। उनको उम्मेदवारी विरुद्ध परेको उजुरी कानुन सम्मत नदेखिएको भन्दै उम्मेदवारी कायम राख्ने निर्णय गरेको प्रमुख निर्वाचन अधिकृत बालकृष्ण वाग्लेले जानकारी दिएका छन्। उम्मेद्वार विरुद्ध परेको उजुरी र त्यसको जवाब तथा उम्मेद्वारका सम्पूर्ण कागजातमाथि छानबिन गरेका थियौँ। उनले भने, उम्मेद्वारका सबै कागजात कानुन सम्मत देखिएको छ। उम्मेद्वार विरुद्ध परेको उजुरी भने कानुन सम्मत देखिएन। एउटा मात्रै प्रतिनिधिसभा निर्वाचन क्षेत्र रहेको डडेलधुराबाट उम्मेदवारी दिएका प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको उम्मेदवारी रद्द गर्नुपर्ने माग गर्दै उनका प्रतिस्पर्धी कर्ण मल्लले सोमबार मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दिएका थिए। देउवाको नागरिकता र मतदाता नामावलीमा फरक फरक जन्ममिति रहेको भन्दै मल्लले उम्मेदवारी खारेजीको मागसहित उजुरी दिएका हुन्। देउवाको उम्मेदवारी विरुद्ध उजुरी दिने मल्ल काङ्ग्रेसका पूर्व डडेलधुरा सभापति हुन्। उनी विक्रम सम्वत 2074 को निर्वाचनमा काङ्ग्रेसबाटै प्रदेशसभा सदस्यमा विजय भएका थिए।